के डाक्टर लेखजंग थापालाई अब रास्वपाले फिर्ता बोलाउँदैछ? के हो अवस्था? बहुविवाहका कुराहरू आए, लेखजङको विषयमा, उहाँ डाक्टर साहबको विषयमा किन विवादहरू आयो अहिले?
यो राजनीतिमा यस्ता त कुराहरू त हुने नै रहेछन्।
पार्टीले डाक्टर लेखजंग थापालाई फेरि बोलाउनु पर्ने, फिर्ता गरेर अर्को उम्मेदवार गर्नुपर्ने त्यो आवश्यक छैन।
पर्दैन, पर्दैन, छैन।
कुलिङ पिरियडमा यतिमै सकियो। यत्रो संसदीय छानबिन विशेष समिति बनाइयो, अरू कसले गडबड गरे त्यो कुरा आउनु पर्दैन।
त्यत्रो विधि छानबिन भयो, के भयो त? कुरो त एउटाले राजीनामा दियो, एउटालाई सरुवा भयो, प्रमोसन भयो, अनि कुरो त सिद्धियो।
कुलिङ पिरियडले वास्तवमा देशभरि हंगामा मचायो।
सभापति चाहिँ मान्यज्यूले चाहिँ राजीनामा गर्नुभयो, फेरि त्यतिमै सकिने हो कि क्या हो यो? त्यहाँ त अरू अरू पनि त कुरा छन्।
हृदयराम थानी आज आक्रोशित हुनुभएको छ। भ्रष्टाचारको पोको जहाँ छ त्यही पोको सम्हालेर बस्नेहरूले म भ्रष्टाचार हुन दिन्न, सहन्न भन्ने सरकारले
भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने कुरा यो के हो अहिलेको परिस्थिति? आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने वाक्य आज के भने प्रयोग भइरहेको अवस्था मुलुकभित्र त्यो स्थिति आइरहेको छ। जे पाए त्यही निर्णय गर्ने पनि होइन। यदि निर्णयमा दूषित छ भने अख्तियारले छान्नुपर्छ भन्ने मेरो मान्यता, अहिले पनि मेरो मान्यता। आफू हुँदाखेरि जे पाए त्यही गर्न खोज्ने, महानिरीक्षकले गर्ने काम क्याबिनेटमा लिने, किनभने दूषित मनसायका साथ गर्ने तर त्यसलाई छुन नपाइने। सरकार आफूले गरेको क्याबिनेटको डिसिजनमा आफै पर्छु भन्ने सरकारलाई डर छ।
गगन कुमार थापाले पनि आज एउटा महत्त्वपूर्ण विषय प्रसङ्ग उठान गर्नुभएको छ कि त सरकारले फिर्ता लिएर जाओस् कि त के गर्ने हो यो गरोस्।
फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्। हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राज्य व्यवस्था तथा सुशासन समितिको यो पहिलो बैठक यस कारणले भन्नुपर्छ, कङ्ग्रेसका माननीय सांसद ईश्वरी न्यौपाने सभापति भएपछि रामहरि खतिवड़ाले हाँसी हाँसी मैले राजीनामा दिन्छु भनेर राजीनामा दिइसकेपछि यो पहिलो बैठक हो। र आज राज्य व्यवस्था तथा सुशासन समितिमा अहिलेसम्म के कस्ता कामहरू भए, कतिवटा कानुन बनाइए, कतिवटा बैठक बसे भनेर आज समीक्षागत रूपमा आज छलफल भएको छ। र अख्तियार सम्बन्धी जुन कानुन छ त्यसमा पनि आज व्यापक छलफल भएको छ। र सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ आज के भएको छ भने आज रामहरि खतिवड़ालाई राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर चन्दा कार्कीले धन्यवाद भन्नुभएको छ। माननीय रामहरि खतिवड़ा, तपाईँले जुन नैतिकता देखाउनु भयो त्यसको लागि हामी खुसी छौँ, धन्यवाद। तर के कुलिङ पिरियडमा यतिमै सकियो? यत्रो संसदीय छानबिन विशेष समिति बनाइयो, अरू कसले गडबड गरे त्यो कुरा आउनु पर्दैन भनेर डाक्टर चन्दा कार्कीले भन्नुभएको छ। र त्यति मात्र होइन, माओवादी केन्द्रका प्रमुख सचेतकले पनि त्यो विषय प्रसङ्ग उठाउनु भएको छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने सत्तारूढ दल नेपाली कङ्ग्रेसकै माननीय सांसद हृदयराम थानी आज आक्रोशित हुनुभएको छ। भ्रष्टाचारको पोको जहाँ छ त्यही पोको सम्हालेर बस्नेहरूले म भ्रष्टाचार हुन दिन्न, सहन्न भन्ने सरकारले नीतिगत भ्रष्टाचार आज ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाएको डाटामा 30% भन्दा बढी नीतिगत भ्रष्टाचार भएको छ, जुन कुरा हेर्नै मिल्दैन। अनि भ्रष्टाचार गरिरहने अनि यस्ता खालका कुराहरू भन्न लाज हुँदैन भनेर आज हृदयराम थानी यति आक्रोशित हुनुभएको छ, यति सशक्त रूपमा बोल्नुभएको छ। भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, सुशासन कायम गर्नको लागि, गुड गभर्नेन्सको लागि अब यो राज्य व्यवस्था तथा सुशासन समितिले हामीले स्ट्रङली काम गर्नुपर्छ। र नयाँ सभापतिलाई हृदयराम थानीले भन्नुभएको छ, कङ्ग्रेसकै माननीयले कङ्ग्रेसकै सभापतिको तर्फबाट हुनुभएका सभापतिलाई भन्नुभएको छ, अब हामी यस्ता गुड गभर्नेन्स सुशासनको लागि चाहिँ हामीले सशक्त रूपमा काम गर्नुपर्छ भन्नुभएको छ। र आज हामीले धेरै दिन पश्चात नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई पनि हामीले देखेका छौँ। र गगन कुमार थापा पनि आजको यो बैठकमा आउनुभएको छ। गगन कुमार थापाले पनि आज एउटा महत्त्वपूर्ण विषय प्रसङ्ग उठान गर्नुभएको छ कि त सरकारले फिर्ता लिएर जाओस् कि त के गर्ने हो यो गरोस्, टुङ्ग्याउनुपर्छ भन्ने लाइनमा आज गगन कुमार थापा देखिनु भएको छ। धेरै समयपछि गगन कुमार थापालाई हामीले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज हामीले देखेका छौँ। त दर्शकवृन्द, आज सर्वप्रथम यहाँहरू समक्ष हामी इन्ट्रेस्टिङ छ, सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद हृदयराम थानी जसरी आक्रोशित हुनुभएको छ, भ्रष्टाचारको विरुद्धमा जसरी उहाँले बोल्नु भएको छ, यो हेरौँ।
विशेष गरेर आज राज्य व्यवस्था समितिले सुशासन र हालसम्मका काम कारबाही र समीक्षा भन्ने बारेमा जो ल्याएको छ, यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्योभन्दा पहिले हाम्रो अहिले नवनिर्वाचित सभापतिलाई म बधाई तथा शुभकामना पनि दिन चाहन्छु र पूर्व सभापतिलाई पनि म सम्मान व्यक्त गर्न पनि चाहन्छु। विशेष गरेर यो राज्य व्यवस्था तथा सुशासन समिति आफ्नै नामबाट पनि अत्यन्तै परिचित पनि छ। यो फेरि प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय जस्तो गहन विषयवस्तु पनि यो भित्र छ र सुशासनको विषयमा पनि यसले धेरै धेरै परिस्थिति पनि ल्याएको अवस्था छ। त्यसैले हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा काम कारबाही गर्दाखेरि अत्यन्तै सुशासन र कै बीचमा रहेर काम गर्नुपर्ने अवस्था जस्तो पनि मलाई लाग्छ। जहाँसम्म आजको यो समीक्षाको कुरो छ, यो मलाई अत्यन्तै मन पनि परेको छ। समीक्षा हामीले विगतमा के गर्यौँ त, 1.5-2 वर्षमा हामीले के गर्न सक्यौँ भन्ने कुराको समीक्षा पनि छ र केही विषयलाई विविध पनि राख्नु भएको छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर समीक्षा गर्दाखेरि म निर्मम त भन्दिनँ, तर अलिक कठोर भएरै यसको समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रा विधेयकहरूका विषयमा छलफल गर्दाखेरि अनुगमन तथा मूल्याङ्कन हामीले सफलतापूर्वकै सम्पन्न गऱ्यौँ, यसमा केही कुरो छैन। भ्रष्टाचार सम्बन्धी विधेयकमा पनि हामीले केही तलमाथि नगरेरै सबै राम्रै तरिकाले गएको छ। नागरिकता विधेयक पनि यसमा राम्रैसँग गएको छ। तर संवैधानिक परिषदको विधेयकमा म फेरि भन्छु, राज्य व्यवस्था तथा सुशासन समितिले संविधानमा के कुराको इन्डिकेसन गरेको थियो, त्यो कुरा माननीय त्यो बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, हामीले भनेका थियौँ यसले सर्वसम्मत खोजेको छ है, बाइचान्स मात्रै यसले बहुमत खोज्छ भन्ने कुरामा हामीले बहुमत 3+1 गरेर वास्तवमा अध्यक्षलाई प्रधानमन्त्रीलाई सबै अधिकार सुम्प्यौँ। यस भने यस, नो भने नो परिस्थिति हामीले झगडा गर्दै गर्दै ल्याएको। त्यो बेला नेपाली कांग्रेस प्रतिपक्षमै थियौँ हामी। त्यो अगाडि बढ्यो, अगाडि बढिसकेपछि कहाँ पुग्यो त्यो? त्यसलाई गर्दा गर्दै के गर्यौँ हामीले, कहाँ लग्यौँ? म अरूलाई दोष लाउन चाहन्न। फेरि प्रतिनिधि सभामा आयो, 4 खण्डमा विभाजित थियो। अन्तिममा 3 जना मध्ये 2 जनाले पास गर्ने भन्ने पास गऱ्यौँ, राष्ट्रपतिजीले फिर्ता गरिदिनु। यो कहाँबाट के भएको, यसलाई पनि त हामीले अलिकति समीक्षा गर्नै पर्ने परिस्थिति होला भन्ने मलाई लाग्छ। निजामती विधेयकका बारेमा अब यहाँ अब कुलिङ पिरियडले वास्तवमा देशभरि हङ्गामा मचाइदियो। धेरै ठुलो कुरा पनि थिएन जस्तो लाग्छ। उपसमितिले सच्याएर ल्याए पनि हुन्थ्यो त्यसलाई, र सभापतिदेखिले अन्तिममा हामी कहाँ नआएर त्यसको जवाबदेही अलिकति कम लिने चान्स म खोज्छु। सभापतिले 2-3 दफा तलतिर 2-3 दफा माथितिर मात्रै हेरिदिएको भए पनि आज त्यो स्थिति आउने थिएन, आज हंगामा हुने थिएन। र अब हुँदाहुँदै कुलिङ पिरियडका साथै के पनि चर्चामा चल्यो भने लौ कर्मचारीको यो जोवाला उमेरको कार्यान्वयन गर्ने विषय छ, यो पनि विधि के हो भन्ने कुराको वास्तवमा धेरै ठुलो खोजी पनि भयो। तर जे छ सही छ। तर आज हामीले बुझौँ हामी कहाँ पुग्यौँ, के गर्दैछौँ। अब अख्तियार सम्बन्धीको विधेयकमा अब अघि नै भन्नुभयो, म आफै उपसमिति भएको कारणले मलाई अत्यन्त लाज पनि लाग्यो। वास्तवमा जुन दिन मैले पुस 4 गते गत पेश गरेँ, मैले बारम्बार सभापतिसँग, उहाँको बाध्यता आफ्नो ठाउँमा होला, समितिमा बारम्बार कुरा गरेँ, के भने पत्रकारहरूसँग बारम्बार कुरा गऱ्यौँ। आज के कारणले त्यसलाई थन्क्याएर राखियो? त्यो मेरो निजी त व्यक्तिगत त मेरो थिएन नि त। त्यो कहाँबाट आएको थियो? राष्ट्रिय सभाबाट आएको। तपाईँ साँच्चीकै भन्ने हो भने के कारणले रोकियो भन्ने कुरा भन्दाखेरि नीतिगत निर्णयका कारणले रोकियो। ल नीतिगत निर्णयका कारण हो भने हामीले ल्याएको पनि त होइन, त्यो जस्तो छ पेस्ट गरेको छ। राष्ट्रिय सभाबाट जे आएको छ त्यसलाई 12 करिब 27 जनाको समितिमा 12 जनाले 2 जना थप्दै 14 28 हुन्छ, बहुमत पुग्ने स्थिति थियो। तर के भने सभापतिलाई बारम्बार भने मेरो चित्त दुखाइ मात्रै, अरू केही होइन। ए यो ल्याउनुहोस्, मैले जसरी लिएर आएँ उपसमितिबाट, तपाईँ ल्याउनुहोस्, राख्नुहोस्, फेल होला पास होला आफ्नो ठाउँमा होला, तर यसलाई नगर्नुहोस् भन्दाखेरि सभापति ठिक चल्नु भएन। के यो सुशासन, यो राज्य व्यवस्था समिति एउटा 8-8 महिना एउटा विधेयक बनाएको विधेयक सर्वसम्मत गरेको विधेयक, निजामती जस्तो पनि होइन, 5 जना 10 जनामा 5 जना साथीहरूले नोट अफ डिसेन्ट गरेर लिएर आउनु भएको थियो। 1 वर्षको 2 वर्षको कुलिङ पिरियड 5वटा विषय लिएर आउनु भएको थियो, तर सर्वसम्मत गर्दाखेरि पनि सुख नपाइने। आज म सुन्दै थिएँ बाहिर, यसमा अलिकति डिबेट पनि चलेको थियो। मैले भने क्याबिनेटलाई देशका जनताले ब्ल्याङ्क चेक पनि दिएको छैन, जे पाए त्यही निर्णय गर्ने पनि होइन। यदि निर्णयमा दूषित छ भने अख्तियारले छान्नुपर्छ भन्ने मेरो मान्यता, अहिले पनि मेरो मान्यता, दूषित छ भने छान्ने हो। क्याबिनेटले निर्णय गर्नुपर्ने नीतिगत निर्णय सबै नीतिगत निर्णय होइन भन्ने कुरा पनि अदालतले प्रमाणित गरेको छ। त्यसैले मेरा सबै निर्णयहरू नीतिगत हुन्, म अल इन अल हुँ, मेरो बारेमा कसैले बोल्न पाउँदैन, मलाई मुलुकका जनताले के भने ब्ल्याङ्क चेक दिएको होइन। म सरकारलाई सम्झाउन पनि चाहन्छु, आज सरकार छैन तर जाला कुरा म भन्न चाहन्छु। आज लाउडाको केसमा आज वास्तवमा अख्तियारले समातेको हो कि होइन? अख्तियारले के भने स्पष्टीकरण र के भने स्पष्टीकरण सोधेको हो कि होइन? के अरे अख्तियारले सचेत बनाएको हो कि त्यो बेलामा? म नाम लिन चाहिनँ, हो कि होइन? अहिले यही तपाईँको के भने पतञ्जलीमा आज तपाईँको के गरेको छ, फेरि त्यही क्याबिनेटको निर्णयलाई आज अख्तियारले समातेको छ कि छैन? आज भटाभट यो तरिकाले जानु हुने, तर म जानुहुन्न, सबै पढुन् म नपढु भन्ने हुन्छ। त्यसैले म अहिले सभापतिसँग आग्रह गर्न चाहन्छु, यो विषय धेरै पेचिलो छ, यो विषय धेरै जनताको तल पुगिसकेको छ, यो विषय सबैले अधिकार पाएको छ। आफू हुँदाखेरि जे पाए त्यही गर्न खोज्ने, महानिर्देशकले गर्ने काम क्याबिनेटमा लिने, किनभने दूषित मनसाका साथ गर्ने तर त्यसलाई छुन नपाइने, दुनियाँमा कहीँ हुन सक्छ यो कुरा। त्यसैले यसका बारेमा म आग्रह गर्न चाहन्छु। एउटा अदालतको मान्यता छ, सोध्दै थिएँ के भन्छन् भने सबभन्दा पुरानो मुद्दाबाट हेर्ने हो भने 76को एउटा यही मात्रै छ अहिले। वास्तवमा 23मा गरेको भ्रष्टाचारको पनि संयोजक हुँ, तर भ्रष्टाचार हाउभाउ एउटा फुलस्टप र कमाको छलफल नभएर पास भएको अवस्था पनि छ। यो पनि नीतिगत निर्णय होइन भने सबै कुरालाई पास गर्न सक्ने परिस्थितिमा यो आएको छ। यसमा कुनै कमी कमजोरी छैन, तर सरकारको रुचि छैन योमा। सरकार आफूले गरेको क्याबिनेटको डिसिजनमा आफै पर्छु भन्ने सरकारलाई डर छ। त्यसैले म आग्रह गर्न चाहन्छु, म पत्रकारदेखि सबैलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा नीतिगत निर्णय सबैभन्दा ठुलो भ्रष्टाचार अख्तियारको सर्वेक्षणमा 2075मा 30.4% भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ र 74को अध्ययनमा सबभन्दा बढी भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ। तर आज सरकार के भने सुशासनको कुरा दिने, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने कुरा यो के हो अहिलेको परिस्थिति? त्यसैले मैले आग्रह गर्न चाहन्छु, यसमा अब हाम्रो के भने माननीय सभापतिज्यूले यसलाई छिटोभन्दा छिटो पुरानो 76को विधेयकको साथ यो अहिले आएको कारणले यसलाई अब पहिलोचोटि राख्ने कुरा गरियोस्। यसका बारेमा आवश्यक हो होइन भन्ने कुरा छलफलका लागि के भने जब यो यहाँ आउला त्यस बेला आफ्ना कारण प्रमाण कुन कुन कुरा नीतिगत निर्णय हुन्, कुन कुन कुरा को को प्रधानमन्त्रीका कार्यकालमा भए, ती कुराहरू स्पष्टका साथ भन्ने हामीले तयारी गरेका छौँ। त्यसका लागि पनि यसलाई छिटोभन्दा छिटो यसलाई सबभन्दा पहिल्यै सुरुमा यही अख्तियारलाई ल्याएर राखियोस् भन्ने कुरा म के भने हाम्रो सभापतिजीसँग मान्य सभापतिलाई म हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब छ बाँकी अहिले हामीले छलफल गरिरहेको एउटा के भने यो प्रहरी विधेयक छ। प्रहरी विधेयकमा पनि सभापतिज्यू राज्य व्यवस्था समिति कठिन पनि हो, सरकारको अत्यन्त लबिङ छ यो भित्र, सरकार आफ्नो अनुकूल ऐन बनाउन खोज्छ। वास्तवमा आज प्रहरी विधेयकमा के भनेको छ, आइजिपीको पनि 3 वर्ष, एआइजीको पनि 3 वर्ष। दुनियाँमा यो हुन्छ? आइजिपीको 3 वर्ष हुन्छ भने एआइजीको 4 वर्ष हुनु पर्यो, डिआइजीको 5 वर्ष भएर जानु पर्यो। तर के भने कसलाई आइजिपी बनाउने भन्ने कुरा अहिले तयारी गरेर बस्ने कुरा पनि त्यहाँभित्र के भने आएको अवस्था छ। र एउटा ज्येष्ठता मुख्य सचिवमा लागेको छ, सिएनसीमा लागेको छ, तर यहाँ ज्येष्ठता लगाइँदैन। यहाँ के ल्याइन्छ विधेयकमा? पहिला कार्यक्षमता ल्याइन्छ, कार्यदक्षता ल्याइन्छ, त्यसपछि ज्येष्ठता ल्याइन्छ। आज म भन्न चाहन्छु ज्येष्ठता पहिले हुनुपर्छ, दोस्रोमा कार्यक्षमता हुनु पर्यो, त्यसपछि के कार्यदक्षता भएर जानु पर्यो। यो कसलाई आइजिपी बनाउने मोडलमा सरकार जाने प्रयत्नमा लागेको ऐनहरू कुनै हालतमा हुन सक्दैन। अर्को कुरा एउटा समस्या के देखिन सक्छ भने यो विधेयकमा तपाईँको धारा 268 को उपधारा 2 मा प्रत्येक प्रदेशमा के भने प्रत्येक प्रदेशमा प्रत्येक प्रहरी सङ्गठन रहनेछ। आज वास्तवमा केन्द्रीय मानसिकताले संविधान बनेको 10 वर्ष हुँदा पनि आज प्रहरीको त्यो व्यवस्था गर्न सकिया छैन। मलाई लाग्छ सरकारको मनस्थिति के हो, यो विधेयकमा स्पष्टता आउला। यदि यो विधेयक ढिलो भयो भने यही सरकारको मानसिकताले, केन्द्रीकरण मानसिकताले आज के भने संविधानको धारा 268 उपधारा 2 लाई सरकारले पुल्चिन खोज्यो भने त्यसका बारेमा के भने संविधानको कुरालाई तलमाथि गर्न नदिने कुराका साथ आज वास्तवमा राज्य व्यवस्था समिति र संविधानको पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जहाँसम्म चाहिँ निर्माणमुखीको कुरालाई एकपालि छलफल भएको छ, यसलाई धेरै केही होला कसैको इन्ट्रेस्टभित्र लुक्या होला, तर ती इन्ट्रेस्टलाई केलाएर इन्ट्रेस्टहरू बाहिर फालौँ, त्यसलाई स्वच्छ तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा विविधमा धेरै कुराहरू आएको छ, म एउटा दुईटा विविधका कुरा पनि भन्न चाहन्छु। आज सभापतिज्यू अगाडि पनि भन्यौँ, हामीले अगाडिको सभापतिज्यूलाई पनि भनेका छौँ, तपाईँलाई पनि भन्न चाहन्छौँ, आज मुलुक भ्रष्टाचार व्याप्त छ। आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने वाक्य आज के भने प्रयोग भइरहेको अवस्था मुलुकभित्र त्यो स्थिति आइरहेको छ। आज नागरिकहरू निराश छन् भने यही भ्रष्टाचारका कारणले निराश छन्। आज मान्छेको यो परिस्थितिको अध्ययन गरिरहेको अवस्थामा हामीले भ्रष्टाचारका बारेमा कुरा ठुला ठुला गर्ने, तर भ्रष्टाचारलाई रोक्ने कुरामा हाम्रो मनसाय हामीले देखिराखेका छैनौँ आज। त्यसैले सुशासन त राज्य व्यवस्था समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले आज भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा हामी लाग्ने कि नलाग्ने। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले अगाडि हामी के थियौँ भने हामीले के तपाईँको अगाडि 35 अङ्क पाएको थियौँ, अहिले घटेर 34 अङ्कमा छौँ। अगाडि 108 मुलुकमा थियौँ, अहिले हामी 107 मुलुकमा छौँ। भनेपछि आज यसका बारेमा कसले हेरिदिने? यो मुलुकमा भ्रष्टाचार, यो मुलुकमा विभिन्न विकृतिहरूका बारेमा आज यो मुलुकमा कसैलाई चिन्ता छ कि छैन? सत्ता चलाएकालाई छ कि छैन? ठुला पार्टीहरूलाई छ कि छैन? आज हामी सांसदलाई पनि भ्रष्टाचारका बारेमा चिन्ता छ कि छैन? यसबारेमा समयमै सोचौँ। यो भुसको आगो हो, यो आगो कुनै दिन बल्यो भने आज मुलुकको सबैभन्दा सङ्कट छ भने यही भ्रष्टाचारका कारणले मुलुक आज सङ्कटमा पर्ने दिन प्रतिदिन त्यो स्थितिमा मुलुक गइरहेको छ भन्ने कुरा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न सक्ने कि नसक्ने भन्ने कुरा म राख्न चाहन्छु। आज मलाई वास्तवमा अत्यन्त दुःख पनि छ। अख्तियार प्रमुखजी स्वयंले भन्नुभयो, समितिहरूमै भन्नुभएको छ कि भने सिङ्गापुर, युएई र अमेरिकामा भ्रष्टाचारमा के भने लुकाइएको सम्पत्ति उनी मुलुकहरूले लैजा भन्छ, तर हामीलाई बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरिदिएका कारणले हामीले त्यो सम्पत्ति ल्याउन पाइनौँ भन्ने कुरा आज भनेको छ। योभन्दा लाजको मर्नु केही हुन सक्छ? म एउटा घटनाक्रम मात्रै भन्न चाहन्छु। 2046 सालको आन्दोलन ताकमा यसै साथी नारा जुलुस गर्दाखेरि जब आन्दोलन उच्च पुर्याएको थियो, म धेरै खोतल्न चाहँदैन, सासु हो कि बुहारी हो भन्थे कुन ताक, त्यो बेला के हो त यो सासु हो कि बुहारी भन्ने कुरामा हामीले भन्नु पर्थ्यो यो कसैको सम्पत्ति काहीँ होला, यो सम्पत्ति कसको त्यो ल्याउने कुरा होला, पछि हामीले ल्याउने होला भनेका थियौँ। आज आफूले नियुक्ति गरेको अख्तियार प्रमुखजीले आज बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरेकाले अमेरिकाले सम्पत्ति लैजा भनेको छ, सिङ्गापुरले सम्पत्ति लैजा भनेको छ, युएईले सम्पत्ति लैजा भनेको छ, तर हामीले ल्याउन नसक्ने अवस्था छ भन्दाखेरि एउटा संवैधानिक निकायको प्रमुखले भन्दाखेरि यो मुलुकमा रमिता हेरेर बस्ने हामी सांसद, यो मुलुकमा रमिता हेरेर बस्ने सरकार र त्यसका पछाडिको जनताले हामीलाई के भनेका छन्, यसबारेमा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न नसक्ने भन्ने कुरा पनि म तपाईँसँग के भने म यो अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, आज म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा के भने मान्य सभाज्यू, सुशासन अत्यन्त कमजोर भएको अवस्था छ आज। आज किन कमजोर भयो? कानुन समयमा नबन्ने प्रक्रिया भइरहेछ हाम्रो, अथवा बनाउन नदिने प्रक्रिया सुरु भइरहेको छ। एउटा त्यो पनि छ, एउटा भएका कानुन लागू नहुने परिस्थिति पनि छ आज। आज के नियम कानुनलाई प्रभावित गर्ने कारणले पनि आज मुलुक वास्तवमा अत्यन्त कठिन परिस्थितिमा पुगेको छ। यति मात्रै होइन, यही कारणले आज मुलुक ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा उम्किने पनि अब 15-16 महिना मात्रै बाँकी छ, हामी सक्ने कि नसक्ने। आज कुरा ठुला गरेका छौँ, धेरै धेरै ठुला कुरा गर्छौँ, तर परिस्थिति आज मुलुकको कहाँ गइरहेको छ। त्यसैले मैले आज यी कुरा किन निकालेको भने सभापतिज्यू अहिले आउनुभएको छ, तपाईँ अगाडिको सरले जे गर्नुभयो भने धन्यवादै मैले दिएँ अहिलेलाई, तर तपाईँले यी सबै कुराहरू विकृति मुलुकको छ त्यसका बारेमा यदि हामीले गरेनौँ भने राज्य व्यवस्था समिति राज्य व्यवस्था समितिको रूपमा रहन सक्दैन, सुशासन हेर्ने समिति सुशासनको रूपमा रहन सक्दैन। त्यसैले मेरो आग्रह छ, तपाईँको कार्यकाल अत्यन्त सफल होस्, अत्यन्तै राम्रोसँग जाओस् र यो मुलुकको भ्रष्टाचार अन्त्य र मुलुकमा सुशासन कायम गर्ने कुरा तपाईँको कार्यकालमा होस्। त्यसका लागि कुनै पनि किसिमको सहयोग गर्नका लागि हामी तयार छौँ। सरकारको एटिच्युड देखिएको छ, अहिले सरकार धेरै कुरादेखि पन्सिँदैछ, सरकार भ्रष्टाचारमा धेरै हात हाल्न खोजिरहेका छैन, सरकारले धेरै सुशासन गर्न खोजिरहेको छैन। तर राज्य व्यवस्था समितिको च्यालेन्ज भनेको राज्यको नियम कानुन ठिक ठाउँमा ल्याउने, सुशासन ठिक ठाउँमा ल्याउने भएर आज तपाईँसँग ठुलो जवाबदेहिता छ भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय हृदयराम थानीको यहाँहरूले कुरा सुनिसक्नुभयो, सत्तारूढ दलकै भए पनि यो खालको कुराहरू उठाउनु भएको छ। त यो कुरामा आज कुलिङ पिरियडको विषयमा अझै को को यसमा संलग्न छन्, कसले बदमासी गरे, यो कुराहरू उठ्नुपर्छ भन्ने कुराहरू आज उठेको छ। र अर्को महत्त्वपूर्ण पाटो, यो एउटा राजनीतिक संस्कार पनि हामी भन्न चाहन्छौँ, किनभने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा थिए, नेपाली कङ्ग्रेसका माननीय सांसद। उहाँले सदनमा भन्नुभयो, म किसुनजीलाई आज सम्झिन्छु, म हाँसी हाँसी म राजीनामा दिन्छु, उहाँले छोडिदिनु भयो। अनि त्यसपछि चुपचाप रामहरि खतिवडा मात्रै हुन् नैतिक जिम्मेवारी, अथवा त्यहाँ गडबड गर्नेहरूको बाहिर कुरा आउनु पर्दैन हो। यो कदमलाई डाक्टर चन्दा कार्कीले धन्यवाद भन्नुभयो। एकैछिन चन्दा कार्कीले भित्र बोलेको र बाहिर हामीले आइसकेपछि चन्दा कार्कीसँग हामीले केही कुराकानी गरेका छौँ र चन्दा कार्कीसँग हामीले के पनि कुरा गरेका छौँ, डाक्टर लेखजंग थापा अहिले विवादमा किन आउनुभयो? तपाईँहरूले रूपन्देहीको उपनिर्वाचनमा जुन तपाईँहरूले क्षेत्र नम्बर 3 मा उठाउनको लागि सेलेक्ट गर्नुभयो, तर आज डाक्टर लेखजंग थापा विवादमा आउनुभयो। के डाक्टर लेखजंग थापालाई अब रासोपाले फिर्ता बोलाउँदैछ? के हो अवस्था? बहुविवाहका कुराहरू आए, नागरिक उन्मुक्ति पार्टीबाट चाहिँ प्रदेशमा 79मा बन्द सूचीमा नाम गएका कुराहरू आए, नवौँ स्थानमा के हो भनेर आज हामीले डाक्टर चन्दासँग कुराकानी गरेका छौँ। डाक्टर चन्दा कार्कीले रामहरि खतिवडालाई समर्थन गरेर कुलिङ पिरियडको विषयमा बोलेको र बाहिर हामीले गरेको कुराकानी हामी प्रस्तुत गर्दैछौँ।
अब आज चाहिँ नयाँ सभापतिज्यूले सभापतिज्यूको मैले अघि नै हात उठाएको थिएँ सुरुमा पहिलो तिनजनामै। त्यसैले कहीँ कहीँ सुशासन त हामीले त्यहीँबाट बोल्ने प्रक्रिया कसरी गर्ने भन्ने पनि टुङ्गो लाउनु पर्ला जस्तो, किनभने त्यो मेचबाट चाहिँ जसलाई देख्न चाहियो त्यो मात्रै देखिने रहेछ कि। त्यस कारणले चाहिँ या त चिटमा लेखेर दिनु पर्यो या त कसैले एकजनाले नोट लेख्नु पर्यो। किनभने जसले पहिलो हामी यहाँ माननीय बुद्धिमान र माननीय दिलेन्द्र बडुसँगै मैले पनि हात उठाएको थिएँ, तर त्यो नदेखिएको होला। त्यसको लागि पनि केही न केही विधि अपनाउनु पर्छ जस्तो लाग्छ मलाई, नत्र भने सबैले सबै कुरा बोलिसकेर त्यो अलिक मिलेन कि जस्तो लाग्छ। त्यसको पनि एउटा साइन्टिफिक उपाय गरौँ कि जस्तो लाग्यो मलाई, त्यो चाहिँ भन्न चाहन्छु। र आजको बैठकको मलाई राम्रो कुरा चाहिँ के लागेको भने यसलाई चाहिँ हाम्रो विगतको समीक्षाबाट सुरु भएको कुरा चाहिँ मलाई चाहिँ राम्रो लागेको छ कि हामीले के के गर्यौँ, अहिलेसम्म के कमी छ र अगाडि कसरी जाने भन्ने कुरा चाहिँ त्यो एउटा राम्रो लागेको छ। र त्यसैलाई आधार मानेर हामी आगामी दिनमा चाहिँ यो समितिले अझ अपेक्षाकृत राम्रो काम गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यो समीक्षामा चाहिँ मैले देखेँ त्यो अघि नै सबै कुरा आइसक्यो, मैले धेरै भन्न चाहदिनँ। 83वटा बैठक, यो दुईटा चाहिँ प्रमाणीकरण भइसकेको, एउटा प्रमाणीकरण हुन बाँकी। तर खालि यस सिलसिलामा मलाई भन्न मन लागेको कुरा चाहिँ कि आज दिएको ड्राफ्टमा पनि कति त्रुटिहरू छ, फेरि त्यही त्रुटिले अस्ति त्यत्रो सुनामी ल्याइसक्यो, अनि फेरि आज हामी त्यही त्रुटिमा एउटा मात्रै होइन 4-5वटा कुरा छ। त्यसैले चाहिँ त्यो कुरालाई चाहिँ कसरी गम्भीरतापूर्वक लिने त्यो चाहिँ हेर्नै पर्छ। बैठकमा आउनुभन्दा पहिला, बाँड्नुभन्दा पहिला अथवा विधेयक चाहिँ लास्टमा जानुभन्दा पहिला साँच्चीकै राम्रोसँग त्यसलाई चाहिँ हेर्ने चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ बरु मान्छे थप्नुपर्छ कि हेर्ने मान्छे त्यो चाहिँ हेर्नुपर्छ। तर धेरै त्रुटि छ त्यसमा, होइन? त्यस कारणले त्यो हिसाबले पनि मैले एउटा भन्न चाहेँ। र विधेयकहरूको त दुईटा राष्ट्रिय सभामा छलफलका क्रममा छन्, त्यो कुरा गर्ने कुरा आएन। नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ दुईटा विधेयकमा मात्रै 648, 736 संशोधन परेको छ भने त्यसले कति समय लिन्छ भन्ने कुरा मैले भनिराख्नु परेन। समितिको त अघि नै उजुरी समितिको हाम्रो राजेन्द्र सरले भनि नै सक्नुभयो। मलाई चाहिँ अर्को कुरा लागेको के भने सङ्घीय निजामतीले चाहिँ यत्रो ठुलो हामीलाई पाठ पढाएको छ, त्यही पनि आज हामी सिकिरहेको छैनौँ, हामी बोली मात्रै रहेछौँ। तर यो ड्राफ्टले पनि देखायो हामी फेरि केही कुरा गरिरहेका छैनौँ। त्यहाँ हामी साँच्चीकै सोच्नुपर्छ। जस्तो मैले पहिला पहिलाका बैठकहरूमा पनि मैले भनेको जुन हिसाबले चाहिँ हामीले त्यो यो के भन्छ विधेयकहरू हामीले छलफल गर्छौँ त्यहीँ हामीले सच्याउनुपर्छ। एकजनाले त्यहाँ पढ्नुहुन्छ, सबैले आफ्नो आफ्नो कुरा भन्छ, त्यसपछि के भयो सबैजना घर घरै जान्छ। त्यसरी भएन नि। हामीले किन चाहिँ आजको टेक्नोलोजी युज नगर्ने, त्यहाँ किन हामीले प्रोजेक्ट नगरेको त्यो दफालाई, त्यहाँ प्रोजेक्ट छलफल गरेर के आउँछ भन्ने कुरा त त्यहीँ हामीले करेक्सन गर्न मिल्छ नि। त्यो दिनमा जुन चाहिँ हाम्रो चाहिँ एउटा एग्रिमेन्ट हुन्छ त्यसलाई हामीले किन प्रोजेक्ट गरेर देखाउन नसकेको, त्यो के गयो त्यो ड्राफ्टमा कागजमा के गयो हामीले त थाहै पाउँदैनौँ, है, थाहै पाउँदैन। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ कहीँ न कहीँ त्यो डिजिटली प्रोजेक्ट गरेर देखाउनु पर्ने कुरा एउटा गर्नु पर्यो। र अर्को अन्तिम प्रतिवेदन चाहिँ फेरि सबै माननीयहरूलाई पढ्न दिएर एक दिन बैठक गरेर त्यसमा डिस्कसन गरेर छलफल गरेर मात्रै त्यसलाई चाहिँ सभापतिले मात्रै साइन गरेर पठाउने हो कि सबैले साइन गर्ने हो, यो कुरा पहिले पनि हामीले नभनेको होइन, तर नसुनिएको चाहिँ हो, होइन। यहाँ त एकदमै एग्रेसिभ वेमा बोल्यो भने चाहिँ सबैले सुन्ने, भलाद्मीसँग बोल्यो भने कसैले पनि नसुन्ने, हात उठाएको पनि नदेख्ने चाहिँ हुँदो रहेछ त्यो चाहिँ, होइन। त्यो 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 हाम्रो त्यस्तो एउटा बानीलाई पनि सुधार्नुपर्छ कि जस्तो लाग्छ। हामी अलि सभ्य सुसंस्कृत पनि हुन सिक्नुपर्छ। हाम्रो रामहरि खतिवडाजीले कति राम्रो सुसंस्कृत राजनीतिक गरेर चाहिँ उहाँले नैतिकतामा राजीनामा दिनुभयो, त्यसको त म साँच्चीकै सम्मान गर्छु, होइन। गल्ती कसले गर्यो फल कसले भोग्यो भन्ने कुरा त छ नि त, होइन। त्यस कारणले चाहिँ त्यो समितिले त्यत्रो सदनको समिति बन्यो, त्यत्रो विधि छानबिन भयो, के भयो त कुरो त एउटाले राजीनामा दियो, एउटालाई सरुवा भयो, प्रमोसन भयो, अनि कुरो त सिद्धियो। त्यस्तो पनि कहीँ न्याय हुन्छ भनेको राज्य व्यवस्था सुशासन समितिमा बसेर त्यस्तो किसिमको न्याय त मलाई त एक्सेप्ट हुँदैन मलाई लाग्छ। त्यसैले चाहिँ मैले देखेको अरू म अब धेरै कुरा त आइ नै सक्यो। मैले त अब त्यो फेरि उमेरको कुरा ठुलो आइरहेको थियो, आज सूचना आयो कि त्यो चाहिँ सचिसक्यो भनेर, त्यसैले मैले त्यसको बारेमा धेरै बोल्न परेन। अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ हामीले राज्य व्यवस्था सुशासन समितिले कतिवटा अनुगमनहरू गरेका थियौँ। एकचोटि अनुगमन गऱ्यौँ, त्यसपछि बिर्सेर बस्यौँ। जस्तो एउटा फास्ट ट्र्याकको हामी अनुगमन गर्न गरेका थियौँ, त्यसपछि अर्को हामीले यहाँ सदन संसद भवन बनिराखेको पनि हामी हेर्न गएका थियौँ, त्यसको फलोअप पनि केही गर्नुपर्छ कि भन्ने पनि मलाई एउटा लाग्छ। त्यसैले मैले धेरै कुरा त भन्दिनँ। यो सुशासनको चुनौतीहरू चाहिँ फेरि यो विधेयकमा मात्रै सीमित छैन, यो चाहिँ नागरिकहरूले चाहिँ पाउने सेवामा, हाम्रो सर्भिस डेलिभरीमा पनि त्यो रिलेटेड हुन्छ। नागरिकले चाहिँ छिटो, सरल, इमान्दार सेवा अपेक्षा गरिरहेका हुन्छन्, त्यो चाहिँ हामीले दिन सकेको छैन। आज पनि ढिला सुस्ती, सिफारिस चाहिने, ए भ्रष्टाचार गर्दैन गर्दैन भने पनि दिनदिनै भ्रष्टाचार भइरहेछ। मैले सुरुकै बैठकमा पनि भनेको थिएँ। अहिले अब यो समिति बनेको पनि त कति वर्ष भयो, लोकतन्त्र आएको पनि त हाम्रो 9 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो भन्दैन आजसम्म झन् भ्रष्टाचार त एक बिन्दु पनि त घट्नु पर्ने, झन् झन् त बढेको बढै छ भने के हामीले यो सुशासन समितिले के काम गर्यौँ त भन्ने कुरा पनि मनमा त आउँछ। त्यसको कुरा चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल ले को सूचाङ्कमा हामीले देखिहाल्यौँ नि, 180मा हामी 108औँ स्थानमा छौँ अझ पनि, होइन? त्यो झन् हामी खस्किँदैछौँ भन्ने त्यो पनि एउटा प्रमाण हो। त्यसैले कहीँ न कहीँ हामीले धेरै सोचेर काम गर्नुपर्छ भनेर मैले भन्छु, धेरै गम्भीर हुनुपर्छ जस्तो लाग्छ। त्यसैले समग्रमा भन्नुपर्दा हाम्रा बाँकी रहेका जुन महत्त्वपूर्ण विधेयकहरू त्यसलाई एउटा सिस्टमेटिक तरिकाले, साइन्टिफिक तरिकाले राम्रोसँग समय लिएर धेरै फास्ट भएर पनि हाम्रो पूर्व सभापतिले धेरै काम गर्नुभयो, तर यति स्पिडमा दौड्नुभयो कि एक्सिडेन्ट भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त, होइन? निजामतीकोमा त साँच्चीकै दौडाएकै हो कि, त्यो हिसाबले पनि भएन। त्यस कारण समय लिएर राम्रो विधेयकहरू बनाऊ, ठिक विधेयकहरू बनाऊ भन्ने मलाई लाग्छ। र यो सेवा प्रवाहमा पारदर्शिता ल्याउने, होइन, त्यो चाहिँ जवाफदेहिता बढाउने काम पनि हाम्रो समितिको पनि हो। अघि नै त्यो कुरा माननीय गगनज्यूले पनि भनिसक्नुभयो। सुशासन चाहिँ नागरिकले प्रत्यक्ष रूपमा फिल गर्ने गरेर ल्याउनु पर्यो। यो नचाहिने यो फोहोर गाली गलोज, एउटाले अर्कोलाई गाली गरेछ, त्यसले त्यसलाई गाली गरेछ भएर त जति गाली गरे पनि केही काम हुँदैन। हामी काममा गर्न लाग्नु पर्यो, काम चाहिँ कसरी गर्ने भन्ने छलफल गर्नु पर्यो र एकदमै साँच्चीकै छलफल गर्नु पर्यो। त्यो चाहिँ भएन, अरू कुरा गरेर केही काम छैन भन्न चाहन्छु। धन्यवाद।
माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, अहिले पनि तपाईँहरू भिजिट भिसाको विषयलाई लिएर सदनभित्र नै आन्दोलनमा हुनुहुन्छ, यत्तिका दिन भइसक्यो, अहिले पनि त्यो क्रम निरन्तर नै छ। भिजिट भिसाको विषयमा तपाईँले एउटा प्रतिवेदन पनि बनाउनु भएको थियो। तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जान्छ, कहिलेसम्म यसरी जानुहुन्छ र त्यो प्रतिवेदनको प्रभाव चाहिँ के हो?
यसलाई दुईटा हिसाबले छुट्याएर हेरौँ भन्छु मैले। एउटा सदनमा अहिले हामीले जुन भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी र यो भ्रष्टाचारका काण्डहरू, व्यथितिका कुराहरू छन्, त्यसको विरोधमा हामीले चाहिँ एउटा माग राखेर एउटा उच्चस्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक आयोग एउटा बनाएर त्यसको निष्कर्षमा पुग्नुपर्छ भन्ने माग राखेर चाहिँ सदनमा हामीले चाहिँ अवरोध गरिरहेका छौँ। त्यसको सुनवाई सरकारले गरेको छैन र सरकारले नसुनिन्जेल त हामीले सरकारलाई एउटा यत्रो महत्त्वपूर्ण मुद्दामा कुरा उठाइराख्दा सरकारले सुन्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यहाँदेखि त्यसलाई एउटा पाटोमा हेरौँ। र अर्को जुन प्रतिवेदन भन्नुभयो त्यो चाहिँ एउटा सानो पाटो हो यसको। तपाईँलाई याद छ होला, यसमा चाहिँ हाम्रा कतिपय सांसदज्यूहरूले चाहिँ यो चाहिँ भिजिट भिसाका प्रकरणमा चाहिँ पीडित मान्छेहरूले चाहिँ केही तपाईँहरूलाई त्यस्तो छ भने उजुरी दिन सक्नुहुन्छ भनेर चाहिँ हजारौँको सङ्ख्यामा खास गरिकन हाम्रो माननीय सोभिता गौतम, माननीय हरि ढकाल, शिशिर खनाल जस्तो लाग्छ मलाई, 3-4 जनाकोमा हाम्रा एउटा दुईवटा आएको हो, तर के भने हजारौँ हजार त्यस्ता पीडितहरूको चाहिँ रिपोर्ट आएको थियो। र त्यही क्रममा फेरि माननीय गृहमन्त्रीज्यूले पनि इन्डाइरेक्टली भन्नुभयो र एउटा सञ्चारकर्मीहरूले पनि एउटा लेख्नुभयो कि चाहिँ त्यो पीडितहरूलाई चाहिँ माननीय गृहमन्त्रीको नाम चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले चाहिँ लेखेर सिकाएर लेख्न लगाएर त्यहाँ चाहिँ उजुरी दिन लागेको भन्ने एक किसिमको आरोप आएको थियो। त्यसमा चाहिँ हाम्रो पार्टीले चाहिँ पार्टी सचिवालयले चाहिँ के हो यसको सत्य तथ्य एउटा हेर्नु पर्यो भन्ने हिसाबले चाहिँ एउटा समिति बनाएको थियो मेरो संयोजकत्वमा। त्यही समितिको प्रतिवेदनको कुरा मैले चाहिँ त्यसलाई एउटा हामीले एउटा त्यसलाई चाहिँ म बसेको कारण चाहिँ के भने, किनभने अब एक किसिमले त्यसमा अलिकति न्युट्रल पनि हुनुपर्छ, के हो सत्य तथा साँच्चीकै गर्नुपर्छ भन्ने त्यो प्रतिवेदनमा काम गरिराख्दा पहिलो कुरा त त्यसमा देखियो।
के रहेछ त? के गृहमन्त्रीको ज्यूको विरुद्धमा
मैले चाहिँ त्यो प्रतिवेदनमा त्यही भन्दैछु, त्यो सिलसिलामा मैले चाहिँ जति पनि मान्छेको नाम जोडिएको थियो, माननीय सांसद सुमना श्रेष्ठदेखि लिएर हाम्रा महामन्त्रीज्यूसँग पनि त्यहाँदेखि हैन सोभिता गौतमदेखि हामीले अरू अब एकजना शारदा पराजुली भन्ने हुनुहुन्छ हाम्रो नेतृत्वमा, अरू हाम्रा प्रदीप सापकोटा, आशिष थापा, त्यहाँदेखि दीपक बोहराज्यूसम्म र करिब 4 जना पीडितहरूसँग पनि जसको नाम जोडिएको थियो उहाँहरूसँग पनि मैले चाहिँ अन्तर्क्रिया गरेर लिखित प्रश्नावली सोधेर भएका एभिडेन्स जति पनि सकिन्छ त्यो सबै सङ्कलन गरेर हेर्दा त्यो आरोप चाहिँ झुटो साबित भयो।
के देखियो अलि प्रश्न भनिदिनु न डाक्टर साहब।
त्यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले उहाँहरू चाहिँ त्यहाँ आउनुभएको सत्य कुरा हो।
ए, पीडितहरू आउनुभएको सत्य हो, गृहमन्त्रीको विरुद्धमा उजुरी दिएको पनि सत्य हो।
पीडितहरू सत्य हो भन्दैछु मैले।
हजुर,
पीडितहरू चाहिँ त्यहाँ हेल्पको लागि चाहिँ पार्टीमा आउनुभएको त्यो सम्बोधन सुनेर आउनुभएको सत्य कुरा हो। उहाँलाई चाहिँ माननीय सुमना श्रेष्ठले भेट्नुभएको पनि सत्य हो। तर उहाँ चाहिँ आफ्नो नियमित ड्युटीको प्रक्रियामा त्यहाँ हुनुहुन्थ्यो र त्यो सिलसिलामा उहाँले चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ भन्नुभएको हो। तर कसैले उहाँलाई चाहिँ बसेर लेखाएर सिकाएर गृहमन्त्रीको नाम लेख भनेर त्यस्तो कुनै आधार हामीले भेटेनौँ, त्यो भेटेनौँ। बरु त्यो सिलसिलामा चाहिँ हाम्रो भित्र बरु पार्टीभित्र कसरी व्यवस्थित गर्न सकिन्छ, के कस्ता कमजोरीहरू छन्, हामीले कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने कुराहरूको सुझावहरू चाहिँ बरु हामीले छुट्टै किसिमले दियौँ हामीले। तर त्यो प्रतिवेदनमा त्यो आरोप चाहिँ एउटा चाहिँ निराधार भन्ने प्रमाणित भएको छ।
तपाईँको संयोजकत्वमा जुन तयार भएको छ प्रतिवेदन, त्यसले चाहिँ यो कुराहरू चाहिँ प्रमाणित गरेको छ।
मैले त्यो रिपोर्ट चाहिँ पार्टी सचिवालयलाई बुझाएको छु।
जस्तो नि डाक्टर साहब, अहिले अब उपनिर्वाचन त साह्रै लागि नै सक्यो, तपाईँहरूले त अब भनौँ सर्ट लिस्टेड 9जनाबाट पनि आकाङ्क्षीहरूबाट पनि एकजना डाक्टर लेखजंग थापालाई गर्नुभयो।
एकजना छानिनु भएको छ। हो
लेखजङको विषयमा, उहाँ डाक्टर साहबको विषयमा किन विवादहरू आयो अहिले मिडियाहरू, सामाजिक सञ्जालमा
नै यो राजनीतिमा यस्ता त कुराहरू त हुने नै रहेछन्। यो 9 जना उम्मेदवारको यो त एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एकदमै राम्रो प्रक्रिया, राम्रो विधि, एउटा चाहिँ कसैको खल्तीबाट कोही उम्मेदवार नहोस् हैन, कसैको आशीर्वादले कोही नहोस्, साँच्चीकै योग्यता भएको, साँच्चीकै सक्षमता भएको मान्छे चाहिँ त्यसमा उम्मेदवार होस् भन्ने एउटा राम्रो प्रक्रिया चाहिँ सुरु गरेको हो, त्यसो मान्नै पर्यो। त्यो प्रक्रिया विधिबाट आउँदा डाक्टर लेखजंग थापाको नाम चाहिँ आयो हैन।
आयो?
अब त्यसमा हिजो अब दुईटा कुरा उहाँको निस्क्यो, एउटा चाहिँ त्यही बालविवाह भन्ने कुरा।
दुईजना श्रीमती
तर त्यसमा चाहिँ पार्टी सङ्गठनमा मैले जहाँसम्म बुझेको छु उहाँले एउटा श्रीमतीसँग दुईटा बिहा गरेको त म पनि खुसी हुन्न त होइन त्यो। तर के भने कति कुरा व्यवहारिकतामा पनि हुन्छ, कानुनी रूपले उसको एउटा श्रीमती हुनु पर्यो भन्ने कुरा हो। उहाँले एउटा सम्बन्ध विच्छेद भएको त पार्टीमा पनि पहिले नै बुझाउनु भएको थियो। मलाई लाग्छ आज उहाँले मिडियामा पनि उहाँले सबै कुरा हालिसक्नु भएको छ।
सामाजिक सञ्जालमा फेसबुकमा हाल्नु भएको छ।
त्यस कारणले चाहिँ अब कानुनी रूपले उहाँ एउटा श्रीमतीको श्रीमान हो, त्यसैले त्यसलाई हामीले कानुनी कुनै त्यसमा प्रभाव पर्छ जस्तो लाग्दैन। अब अरू त सानातिना यस्तो उस्तो त
त्यो नौपामा चाहिँ बन्द सूचीमा चाहिँ समानुपातिक प्रदेशमा चाहिँ 9 नम्बरमा,
किन हामीले त अन्तर्वार्ता लिँदा यो लिँदा तिम्रो कतिवटा श्रीमती छ भनेर सोधिराख्ने त कुरा आउँदैन। त्यो सङ्गठनले सुरुमै स्क्रिनिङ गर्दाखेरि सबै के छ भने देऊ भन्दा उहाँलाई पहिले नै त्यो पारपाचुकेको कागज चाहिँ उहाँले बुझाउनु भएको रहेछ। त्यो चाहिँ त्यो मलाई पनि थाहा थिएन।
अब यो नौपामा चाहिँ बन्द सूचीमा उहाँको नाम छ निर्वाचन आयोगमा 79को निर्वाचनमा प्रदेशबाट,
त्यसको पनि त्यो पहिले नै हटाइसकेको छ, त्यो अध्यादेश गरिसकेको छ, त्यो हटाइसकेको छ। त्यो नागरिक उन्मुक्ति पार्टीबाट उहाँले छैन, त्यो इस्यु त छैन।
त्यो इस्यु छैन। भनेपछि
मैले पनि त्यो कुरा सोधेको थिएँ, त्यो चाहिँ मैले पनि सोधेको थिएँ, किन पहिला उहाँ त त्यो पार्टीमा हुनुहुँदो रहेछ, निर्वाचन आयोगमा उहाँको नाम रहेछ भनेर मैले यो प्रश्न सङ्गठनमा उठाएको थिएँ। त्यहाँ चाहिँ मैले थाहा पाएँ कि त्यो कुरा उहाँले हटाएर त्यो हटिसकेको छ, त्यसले केही बाधा छैन,
तपाईँको विचारमा पार्टीले डाक्टर लेखजंग थापालाई फेरि बोलाउनु पर्ने, फिर्ता गरेर अर्को उम्मेदवार गर्नुपर्ने त्यो आवश्यक छैन, त्यसमा चाहिँ तपाईँहरू प्रष्टै हुनुहुन्छ।
पर्दैन, पर्दैन, छैन, छैन। एकदम एकदम प्रष्ट, एकदम प्रष्ट। मलाई लाग्छ हाम्रो प्रवक्ताज्यूले हिजो भनी पनि सक्नु भएको छ त्यो।
डाक्टर साहब, अब जस्तै आज सत्तारूढ दलकै माननीय हृदयराम थानी, उहाँ त सत्तारूढ नेपाली कङ्ग्रेसकै माननीय हो, बडा जोरदार र कडाका साथ चाहिँ सुशासनका कुरा, भ्रष्टाचारका कुराहरू, अहिले सरकारले चाहिँ जहाँ मेन भ्रष्टाचार हुने हो मन्त्री परिषदको क्याबिनेटको निर्णय भन्दै त्यही नै भ्रष्टाचारको चाहिँ नि अखडा छ भन्ने लाइनमा निकै आक्रामक हुनुभयो आज सत्तारूढ दलकै माननीय हृदयराम थानी माननीयज्यू।
हो हो ठिक हो, ठिक हो।
कसरी हेर्नु भएको छ त्यो हो त अवस्था?
नै मैले उहाँले उठाएको कुरा एकदम सही हो। म उहाँकोसँग 100% म सुरुदेखि नै त्यो उपसमितिमा पनि थिएँ उहाँसँग काम गर्नलाई। त्यो हाम्रो चाहिँ अख्तियार दुरुपयोगको त्यसमा मुख्य मुद्दा चाहिँ नीतिगत भ्रष्टाचारको कुरा थियो नि त। हामीले त्यतिखेर पनि बोलेका हौँ, हामीले हरेक बैठकमा बोलिरहेका छौँ किन त्यसलाई अड्काएको भनेर। यदि हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिँदैनौँ भन्ने, तर जहाँ चाहिँ मूल भ्रष्टाचारको अखाडा छ, सबै भएका भ्रष्टाचारमध्ये झन्डै 30-40% भ्रष्टाचार चाहिँ चाहिँ यो नीतिगत भ्रष्टाचार भएको देखिन्छ, त्यहाँ चाहिँ छुन नदिने भन्ने हुँदैन नि त, त्यसको विरोधमा आउने हुँदैन। त्यसैले त्यो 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 विधेयकलाई चाहिँ ल्याउनु पर्यो, हामीसँग छलफल गर्नु पर्यो, होइन भने सरकारले फिर्ता लैजाओस् भनेको हो नि त हामीले त। त्यो नभए सरकारले फिर्ता लैजाओस्, ल्याउँदैन भने, होइन भने त्यसै त्यत्तिकै अड्काएर राख्न भएन, तिमीले भ्रष्टाचार गर्दिन भन्ने घमण्ड पनि गर्नु भएन, त्यसपछि त्यो बोल्नु भएन, हामी भ्रष्टाचार गर्छु भन, भ्रष्टाचार गरेर सिद्धिहाल्यो नि। त्यो कुरो त्यो हो नि।
भनेपछि हृदयराम थानी माननीयले आज बोलेको कुरा ठिक हो।
एकदम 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 100% करेक्ट।
जस्तो अब यो कुलिङ पिरियड सक्यो डाक्टर साहब, सभापतिले रामहरि खतिवडाले पूर्व सभापति भन्नु पर्यो अब त
आज सूचना प्राप्त भए अनुसारले त अब राष्ट्रिय सभामा यो कुरा थियो होइन। कुलिङ पिरियडको बारेमा पनि बिचमा अब एमालेका सांसदहरू त्यसको विरोधमा प्रस्तावहरू राख्ने कुराहरू गरेको थियो। त्यति मात्रै होइन, उमेरको अवकाशको उमेरको कुरा पनि उठेको थियो।
हो,
अनि त्यसको बारेमा हामी आज धेरै अलर्ट भएर यहाँ आएका थियौँ। तर सूचना प्राप्त भए अनुसारले राष्ट्रिय सभाबाट अब त्यसको हुन त त्यहाँबाट राष्ट्रपतिजीसम्म पुगिन्जेल पनि के के हुन्छ मलाई थाहा छैन। त्यो त बाटो भएको देखियो नि त होइन, संवैधानिक परिषदको देख्यो नि त हामीले होइन।
ए बाटोमा पनि हुनसक्छ हो।
त्यो पुग्दा पुग्दै पनि के हुन्छ हामीलाई थाहा हुँदैन। तर आज सूचना मैले पाए अनुसारले राष्ट्रिय सभाबाट त्यो चाहिँ उमेरको हद पनि हामीले यहाँबाट जे पारित गरेर पठाएको थियौँ त्यही नै 58 वर्षको राखेको छ र चाहिँ यो कुलिङ पिरियडको पनि 2 वर्षको राखेको छ भन्ने कुरा।
अनि कस्तो दिन आयो, माननीयहरूले यहाँ पारित गरेर पठाएका कुरा पनि त्यहाँ आउँछन् कि आउँदैनन् विधेयकमा भनेर डराउनु पर्ने दिन आएछ है।
नै यस्तो यस्तो हुन्छ। त्यसमा चाहिँ अब एउटा समितिले पठायो भन्दा त्यही हुनुपर्छ भन्ने कुरा त नहोला सायद होइन, किनभने अब सरकारको पनि केही कुरा हुन्छ, सरकारले ल्याएको हुन्छ विधेयक, त्यसरी पनि हेर्नुपर्छ। तर के भने जायज कुरालाई नाइ भन्न पाइँदैन भन्ने कुरा हो। त्यो जायज कुरालाई हटाएर नाजायज कुरा राख्न पाइँदैन, गलत कुरा राख्न पाइँदैन, देश र जनतालाई नकारात्मक असर दिने कुरा राख्न पाइँदैन भन्ने मात्रै हो। न त समितिले भनेको कुरा सबै उहाँहरूले अपनाउनु पर्छ भन्ने पनि वास्तवमा हुँदैन, किन समिति पनि कहिलेकाहीँ गलत हुनसक्छ नि त फेरि। त्यसैले यो सबैको, त्यसैले त प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपतिसम्म पुग्नुपर्ने, नेपाल सरकार हुनुपर्ने, यो सबैले गरेर सबैको नियत ठिक भयो भने चाहिँ त्यो ठिक चिज निस्किन्छ नि त। यहाँ त नियत खराब भएर गडबड हो नि त।
भनेपछि अब कुलिङ पिरियड चाहिँ तत्कालीन सभापति रामहरि खतिवडाले नैतिक रूपमा जिम्मेवारी लिनुभयो, अब सकियो। त्यहाँ अरू बदमासी गर्नेहरूको चाहिँ के भनेर आउँदैन, त्यत्रो संसदीय छानबिन समिति बन्यो,
नै त्यो त मैले आज पनि मैले बोलेँ, त्यत्रो संसदीय छानबिन समिति बन्यो। मैले हाम्रो पूर्व सभापति रामहरि खतिवडाको चाहिँ मैले बरु म प्रशंसै गर्छु।
तपाईँले धन्यवादै भन्नुभयो रामहरि खतिवडालाई
मैले सदनमा पनि भने, मैले आज पनि भने, जे होस् एउटा सुसंस्कृत राजनीतिक अभ्यास उहाँले देखाउनु भयो। जे भए पनि उहाँको गल्ती भए पनि नभए पनि सभापति भएको यो नाताले उहाँले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ र लिनुभयो र नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। त्यो चाहिँ त्यसको म सम्मान नै गर्छु मैले होइन। तर सँगसँगै अर्को कुरा मैले के भन्छु भने, यत्रो ठुलो त्रुटि भएपछि सदनमा एउटा संसदीय समिति छानबिन समिति बनिसकेपछि त्यसले प्रतिवेदन दिइसकेपछि अनि उसलाई राजीनामा गरिदिने, अर्कोलाई चाहिँ सरुवा गरेर प्रमोसन गरेर सरुवा गरिदिने, अनि त्यो त that's not the end, त्यो सुशासन होइन भनेर मैले आज पनि बोलेको छु।
गर्ने,
त्यो को को कल्प्रिट हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो नि त, नत्र भने यत्रो समिति बनाएको यत्रो कुरा गरेको को केही अर्थ रहँदैन। यो त फासफुस कुरा हुन्छ यस्तो कुरा चाहिँ गुड गभर्नेन्स होइन, त्यो प्रष्टै हो, त्यो चाहिँ त्यसमा दुई मतै छैन।
यो गुड गभर्नेन्स होइन। हस्, thank you doctor साहब।
हस्, धन्यवाद।
त दर्शकवृन्द, हामीले केही दिन पश्चात नेपाली कङ्ग्रेसका माननीय महामन्त्री गगन कुमार थापालाई आज राज्य व्यवस्था तथा सुशासन समितिमा देखेका छौँ र उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ गगन कुमार थापा र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जुन कुलिङ पिरियडको विषयमा बोल्नु भएको छ, उहाँहरूका भनाइ अब हामी प्रस्तुत गर्दैछौँ।
मान्य रामहरि खतिवडाको नेतृत्वमा पनि हामीले 2.5 वर्ष यो समितिमा काम गऱ्यौँ। उहाँप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। एउटा अनपेक्षित घटना भयो। यसमा म लगायत यो समितिका हामी सबै सांसदहरू उति नै जिम्मेवार हुनुपर्छ, बोध गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। हामी सबैले ठानी नै रहेका छौँ। यद्यपि यसलाई एउटा नैतिकताको कक्षीमा नेतृत्व भइसकेपछि जिम्मा लिनुपर्ने थियो, लिनुभयो, त्यसका निम्ति पनि कदर गर्छु। र यसबाट हामी सबैले केही न केही कुरा सिकेका छौँ। विधायकी अभ्यासमै केही नौलो कुराहरू सुरु भएको छ। कतिपय कुराहरूलाई यो अनुभवले हामीलाई अझ निखार्दै परिपक्व बनाउँदै पनि लिएर जान्छ। आगामी जिम्मेवारीहरूको लागि पनि हार्दिक शुभेच्छा प्रकट गर्छु। मान्य सभापति, 2070 सालमा को निर्वाचन पछाडि मैले 2 वर्ष जति कृषि जलस्रोत समितिको सभापति भएर काम गरेको थिएँ। त्यो बेलामा म अहिले मान्य रविन्द्र अधिकारीसँग काम गरेको त्यो क्षणलाई सम्झन्छु। त्यतिखेर एउटा अभ्यास गर्थ्यौँ हामीले, यो विधायकी भूमिका जुन छ यो त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी छँदै थियो। तर त्यो बेलामा नेपाली कांग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो।
तर संसदीय समितिहरू एकदमै धेरै क्रियाशील थियो, खास गरी सरकारलाई जवाफदेही बनाउने कुराको सन्दर्भमा। र हामी थुप्रै कन्स्ट्रक्टिभली पनि काम गर्थ्यौँ। दुईवटा समितिहरूसँगै काम गर्ने, कतिपय अनुसन्धान नै गर्ने, सामूहिक रूपमा गर्ने, विषयहरू आफैले छान्ने र उजुरीहरूका सन्दर्भमा त संसदीय समितिमा कुन विषयको छलफल हुन्छ, सरकारलाई कतिखेर बोलाइन्छ भन्ने सन्दर्भमा सरकारले पनि त्यसमा ध्यान दिइराख्ने सबैको चासोको विषय पनि हुन्थ्यो। तर पछिल्लो समयमा मेरो आफ्नो अनुभव पनि के रह्यो भने अलिकति केही कमजोरीहरू कहाँनिर संसदीय समितिहरूबाट गर्दै गयौँ भने संसदीय समितिले आफ्नो यो छलफलहरू पछाडि चाहिँ निर्देशनहरू दिने क्रममा चाहिँ सरकारलाई मैले निर्देशन जे दिए पनि हुन्छ, यसले निर्देशन मेरो मान्नुपर्छ, मैले यहाँबाट लेखिदिएपछि भनेपछि निर्देशन भन्ने खालको जुन यो निर्देशनात्मक कुराहरू हामी बढी गर्दै गर्दै गयौँ, त्यसपछि बिस्तारै बिस्तारै त्यसको त्यो प्रतिको प्रभाव आफै घट्दै गयो। किनकि गर्न नसकिने कुराहरू सबै भारी बोकाइदिइसकेपछि र यहाँ छलफल हुँदै गर्दा हामीले यहाँ बोलिसकेपछि त्यो चाहिँ फेरि ढुङ्गामा लेखेको जस्तो हो, हामीले भन्यौँ भनेपछि सक्यो भनेको जस्तो हुँदै गयो। र बिस्तारै बिस्तारै 74को चुनावसम्म पुग्ने बेलामा मैले आफूले महसुस गरेँ। त्यसपछि म अर्को मन्त्रीको जिम्मेवारीमा गएँ। 74 पछाडि फेरि एउटा सशक्त सरकार आयो। यो त्यो बेलामा एउटा दुईवटा बाहेक सम्भवतः सबै समितिको सरकारमा रहेको दलहरूकै नेतृत्वमा समितिहरू थियो। त्यो बेलामा हामी प्रतिपक्ष भूमिकामा थियौँ। उजुरीहरूमाथि छलफल होस् भनेर भन्दै गर्दाखेरि समितिको त्यतिखेर यति निरीह भयो फेरि कि सरकारको कसैलाई बोलाउन पनि डराउने, बोलाउँदै नबोलाउने। अब त्यो बेलामा भर्खर नेकपा बनेको थियो, समितिहरू चाहिँ निष्क्रिय जस्तो भयो, जसले गर्दा त्यो चरणमा पनि त्यो धेरै प्रभावकारी हुन सकेन। पछिल्लो समयमा त धेरै पोलिटिकल तलमाथि पनि भयो। मैले सन्दर्भ किन उठाएको भने हामी केही कुराहरूमा ठिक गरेका छौँ, तर मान्य सभापति अहिले आइसके पछाडिको मेरो अघि मान्यज्यूले भनेको कुराहरूको सन्दर्भमा यो समितिमा अलिकति हामीले बढाउनु पर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये किन हो भने प्रधानमन्त्री कार्यालयदेखि अरू महत्त्वपूर्ण मन्त्रालयहरू यसको जुरिस्डिक्सनभित्र छ, खास गरी सुशासन जोडिएका महत्त्वपूर्ण निकायहरू। त्यसैले यसलाई यो हामीले हाम्रो कार्यबोझ चाहिँ कम्तीमा 40-50% चाहिँ यो सुशासनका विषय लगायतका अरू विषयहरूमा राज्यका निकायलाई सरकारलाई मूलतः जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा अलिकति प्रोएक्टिभ बनाउनु पऱ्यो। समितिलाई हामीले प्रोएक्टिभ बनाऊँ, यसमा सबैले हामी सभापतिलाई मद्दत गर्ने नै छौँ। मान्य राजेन्द्र पाण्डेको संयोजकत्वमा जुन समिति छ यसले प्रायोरिटाइज गरेर आइसकेपछि हामी यसमा अलिकति काम गरौँ र यो समितिमा के छलफल हुन्छ, के बहस हुन्छ भन्नेतर्फ एकपटक फेरि प्रधानमन्त्री कार्यालयदेखि सबै निकायहरूले हेर्नुपर्ने अवस्था सिर्जना गरौँ। त्यो गर्दै गर्दा मैले पुरानो अनुभव किन सेयर गरेको भने फेरि यस्तो ठाउँमा पनि नजाउँ कि यहाँ छलफल भएपछि हामीले धमाधम निर्देशनका निर्देशन दिन थाल्यो भने त्यो अवज्ञा हुन्छ। किन हुन्छ भने पार्लियामेन्ट्री कमिटिजहरूमा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ। एउटै पेजमा ल्याइएन भने चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यतिकै अल्मलिएर बस्ने अवस्था हुन्छ। यही कुरो विधेयकहरूका सन्दर्भमा पनि हो। यो निर्माणमुखी सामग्रीको चाहिँ हाम्रै अलिकति सायद थोरै हामीले यसमा ध्यान कम दियौँ कि भन्ने लागेको हो, यसमा अलिकति काम गरौँ। प्रहरीको विधेयकमा काम गरिरहेका छौँ। अख्तियारको विषयको सन्दर्भमा आज सबै मानिसहरूले कुरा उठाउनु भएको छ। यसमा अब मान्य सभापतिले आज महसुस गरिहाल्नुभयो कि यो कार्यकालमा सबभन्दा बढी पेचिलो बनेर यो सुरुमै विषय आइसक्यो। मैले योभन्दा अघिल्लो सभापतिलाई पनि धेरै पटक यसको बारेमा प्रयास गरेको देखेको छु, यो विधेयकलाई टुङ्ग्याउँ भन्नको लागि। किनकि विधेयक टुङ्ग्याउने विषयको सन्दर्भमा चाहिँ सरकारलाई एक ठाउँमा लिएर आउनै पर्छ। सरकारले समझदारीमा आएन कि भन्ने अहिले मान्यज्यूले भनेको जस्तो एउटा बाटो के हुन्छ, फिर्ता लिएर जाने बाटो हुन्छ। त्यसैले मेरो यसमा मान्य सभापतिलाई मेरो सुझाव चाहिँ सरकारसँग यसमा प्रश्न के कुरामा गर्नु पऱ्यो भने तिनवटा बाटो छ। एउटा, यो सरकारले फिर्ता लिएर जान सक्छ यसलाई, किनकि विधेयक उसको इन्टेन्ट हो। मलाई विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग त अहिले पनि छ नि, काम गरेकै छ, भएकै छ। यसलाई यो सञ्चालन गर्नका लागि मैले केही कुराहरू कानुन परिमार्जन गर्नु पर्यो भनेर संशोधन गर्न ल्याएको विधेयक हो, नयाँ स्थापना गर्न लागेको होइन। मलाई चाहिएन, जे छ ठिक छ भनेर भन्यो भने उसले लिएर जाने भयो। हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगेको एउटा। दोस्रो बाटो भनेको यतिकै रहिराख्न चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। फेरि मलाई मन परेन यो पार्ट भने उसले लिएर जान्छ। थुप्रोचोटि भएको पनि छ यो, है। हामीले यहाँबाट पारित गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त, हामी सुन्छौँ नि त। कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो, हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको है। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायो, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको हो यो, होइन? यहाँ आयो, हामीले त्यसलाई जस्ता तस्ता अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मानिसहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्। मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि यो विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रह यसलाई धेरै पक्ष विपक्षमा नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले हामी आफैले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन? नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ। तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षमा पछि साथी सरकारमा रहनु होला, हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। यसका निम्ति चाहिँ लिडरसिप भनेको यहीँनिर हो। मान्य सभापतिले, अघिल्लो सभापतिले कोसिस गर्ने भएको मैले त देखा हुनाले गर्दा म त्यसलाई राख्छु। यसमा खालि के एउटा भनिदिनु पर्ने सुरुमै भने सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि अरू साथीहरूलाई पनि भने यो ठिक ठिक छ, ठिक छ हेरौँला भन्ने सुविधा छैन। मैले असोजको यति गते बैठक राख्छु, त्यो बेलासम्म सरकार प्रष्ट होस् वा यतिमा राख्छु, त्यो बेलासम्म प्रष्ट भएर आउनुहोस्, म स्पेस दिन्छु, सरकार आओस्, कुरा सुनाओस्, अरू 5वटा बैठक गरौँ, 10वटा बैठक गरौँ, यसले यतिकै राखिराख्नु चाहिँ म सक्दिनँ भनेर सुरुमै मान्य सभापतिले यो कुरा चाहिँ भनिदिनुपर्छ। नभएदेखि मैले भने त मलाई के लाग्छ भने प्रत्येकवटा बैठक हुन्छ, प्रत्येक पटक बैठकमा एक न एकजना मान्यज्यूले कुरालाई उठाउनुहुन्छ, यहाँ आउनुभएको सञ्चार माध्यमको साथीहरूलाई पनि अरू केही कुरामा हुन्न त्यो कुरामा रुचि हुन्छ, अनि त्यसपछि गएर फेरि बेलुका हेडलाइन बन्छ अनि एउटा फजती हुन्छ, मानौँ त्यही विषयको वरिपरि घुमे घुमे हामी सबै यो यसलाई नगरौँ है, यसलाई यसरी सभापतिले एकदम क्लियरली गएर यस्तो अवस्थामा छ, फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्। यहाँ यो समितिको पोजिसन नीतिगत विषय राख्ने भन्ने छ, सरकारको फरक मत वैकल्पिक धारणा छ भने सुनौँ नि त हामी, यसरी छ भन्ने कुरा भनिदिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ यो एउटा महत्त्वपूर्ण समितिभित्र अर्को एउटा चाहिँ यो लेजिस्लेटिभ रोल गर्ने कुराहरूको सन्दर्भमा चाहिँ एउटा अर्को थप कुरा के गर्न सकेला जस्तो लाग्छ भने हामीले अस्ति सरकारमा बसेको दलहरूको बिचमा छलफल हुँदै गर्दाखेरि राष्ट्रिय सभाको एउटा प्रतिवेदनमा आधारित भएर के हेऱ्यौँ भने 40वटा जति कानुन चाहिँ हामीले संहिता सम्बन्धी कानुनहरू तत्काल बनाउनु पर्ने आवश्यकता भएको कुरा हामीले त्यसमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ। खासै हो गभर्मेन्टले गर्नुपर्ने हो। अहिले हामी संहिता नचलेको भन्ने विषयको सन्दर्भमा त्यो हामीले सङ्घबाट बनाइदिनु पर्ने कानुन बनाउँदै नबनाएर हो। बल्ल हामी विद्यालय शिक्षा विधेयक बनाउँदैछौँ, बल्ल हामी निजामती बनाउँदैछौँ, प्रहरी बनाउँदैछौँ। हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने यस्ता अरू कुन कुन विधेयकहरू हुन् जुन विधेयक कम्तीमा हामीले यो कार्यकालमा त 84को चुनावमा जानुभन्दा पहिला त बनाइदिनुपर्छ नि। हामी प्रदेशलाई पङ्गु बनाएर अनि हामीहरू चाहिँ यहाँभित्र चलेन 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 भनेर हामी सबैले भाषण गरेका छौँ। हामीले गरिदिनुपर्ने काम नगरे हुनाले गर्दा गभर्मेन्टले कुरामा प्रोएक्टिभ नहुँदै गर्दा कहिलेकाहीँ पार्लियामेन्ट्री कमिटीले गर्नुपर्छ। त्यसले पार्लियामेन्ट्री कमिटीभित्र एक दिन हामी छलफल गरौँ कुन विषयमा भने हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूका सन्दर्भमा राष्ट्रसभाले पनि यसमा काम गरेका छ, अरूले पनि कामहरू गरेका छन्। एक ठाउँ राखेर चाहिँ कतिवटा कानुनहरू तत्काल बनाउनु पर्नेछ, कस्ता कस्ता कानुन बनाउनु पर्नेछ, कुन कुन कानुन खारेज गर्नुपर्नेछ, यसका बारेमा प्रोएक्टिभली छलफल गरेर गभर्मेन्टलाई रिपोर्ट बनाएर दिउँ हामीले। ल तपाईँले हामी तयार छौँ यो विषयहरूका सन्दर्भमा सरकार आफैले प्रोएक्टिभ भएर कानुन नल्याएको हुनाले गर्दा हामी माग्दैछौँ, ल ल्याऊ, हामी काम गरेर दिन तयार छौँ भनेर भन्ने पनि एउटा आवश्यकताको स्थिति बन्यो कि भन्ने लाग्छ। यसमा सभापतिले सोचिदिनु होला। यति नै कुरा राख्छु, धन्यवाद।
हामी समितिका सबै सदस्यहरूको नेतृत्वको रूपमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथसाथै निवर्तमान माननीय सभापतिज्यू जो आज उहाँले आफ्नो कार्यभार हस्तान्तरण पनि गर्नुभयो, म उहाँलाई हार्दिक बधाई यस अर्थमा दिन चाहन्छु कि वास्तवमा उहाँले यो कुलिङ अफ पिरियडका बारे बारम्बार, चाहे त्यो हामीलाई उपसमितिमा होस् चाहे समितिमा होस्, उहाँ सधैँ लडी नै रहनुभयो। र आज उहाँले नै सुनाउनु भयो है, हामीले पनि हेऱ्यौँ राष्ट्रिय सभाबाट आज करिब करिब अन्तिमै दिन हो, त्यो चाहिँ अब हामीले पास गरेको अर्थमा पास भएर आउँछ है भनेर पनि सुनाउनु भएको छ। यस अर्थमा यो अलिक महत्त्वपूर्ण विषयवस्तु छ र हामीले उपसमितिमा समितिमा धेरै नै छलफल गरेर ल्याएको विषयवस्तु हो जस्तो लाग्छ मलाई। यस अर्थमा यसैमा म के भन्न चाहन्छु भने हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति भनेर हामीले जो बनायौँ, काम गऱ्यौँ र अहिले यही समितिको कामका लागि काममा हामीले चाहिँ ठिक ढङ्गले गर्न सकेनौँ भन्ने आत्मसमीक्षा म आफूले चाहिँ गरेको छु। आज समीक्षाको दिनमा मैले त्यो 18 गतेको बैठकमा पनि भनेको थिएँ, म नेपाली जनता समक्ष चाहिँ क्षमा याचना गर्दछु। के अर्थमा भने हामीलाई एउटा चाहिँ अवसर प्राप्त भएको थियो संसदमा, त्यो बेलामा हामीले राम्ररी हेर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ भनेर म यो विषयवस्तु पनि आज दोहोऱ्याउन चाहन्छु र आगामी दिनमा अलि हामी सबैलाई पनि यसले गम्भीर एउटा पाठको रूपमा लिएको छ। अब यति भनिसकेपछि अब बाँकी रहेका कामहरू हामी कसरी लैजाने, यिनका थोरै समीक्षात्मक कुरा आएको छ। यहाँ एउटा हामीलाई लिखित रूपमा पनि एउटा प्रस्ताव आएको छ। यसमा एउटा त यो संवैधानिक परिषद काम कर्तव्य अधिकारसँग सम्बन्धित जो विषयवस्तु आयो, प्रमाणीकरण, राष्ट्रपतिबाट प्रमाणीकरण 81/12/19 भनेर आयो। यो मैले चाहिँ गम्भीर त्रुटिको रूपमा राखेको छु। यो के रेकर्ड हो? हाम्रो चाहिँ सचिवालय कसरी काम गर्छ? अब जबकि उहाँ के अरे सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता गर्नुभएको छ, त्यत्रो त्यत्रो चाहिँ 4-5 वटा बुँदा सहित राखेर गर्नुभएको छ, यहाँ चाहिँ प्रमाणीकरण भनेर आउँछ। यस कारणले यो चाहिँ मैले अलिक गम्भीर चाहिँ त्रुटिको रूपमा लिएको छु है। हुन त चाहिँ सचिव लगायत चाहिँ कर्मचारी मित्रहरूको टिम भर्खर नयाँ आएको छ, त्यस कारण सबै
धेरै बेर चाहिएन नि, यो दुई चारजना त हो नि अब, होइन?
त्यहाँ मिल्न सकेन होला। तैपनि यो गम्भीर विषय यो म केमा जोड्न चाहन्छु भने हाम्रो संसदीय समितिले छानबिन गर्यो, त्यो रिपोर्ट आयो, अनि सभापति चाहिँ मान्यज्यूले चाहिँ राजीनामा गर्नुभयो। फेरि त्यतिमै सकिने हो कि क्या हो यो? त्यहाँ त अरू अरू पनि त कुरा छन्, अरू अरू पनि चाहिँ विषयवस्तु छन्। अनि सभापतिले मात्रै राजीनामा गर्ने बित्तिकै यो जम्मै कुरा फच्चे हुने हो कि क्या हो यो भन्ने पनि लाग्छ। यो विषयवस्तु पनि म उठाउन चाहन्छु, किनभने यो समितिको नाम नै राज्य व्यवस्था तथा सुशासन समिति हो। यस कारणले यो विषयवस्तु पनि मैले राख्न चाहन्छु एउटा। अब यसैमा अर्को विषयवस्तु यहाँ मभन्दा अगाडि बोल्ने मान्य सदस्यले राखिसक्नु भएको छ, यो अख्तियारबारे। म यसमा चाहिँ मान्य निवर्तमान सभापतिको नै चाहिँ समीक्षा गर्न चाहन्छु। यो त मैले बारम्बार बैठकमा मैले मात्रै होइन सबै मान्यहरूले उठाउँदा उठाउँदै पनि उहाँले ल्याउनु भएन नि यो त। यसकारण यो चाहिँ छलफलमै ल्याउनको लागि सरकार तयार भएन, सरकार तयार त हुँदो रहन्छ नि त, हामीले देखिरह्यौँ। सरकार तयार नभए पनि त हाम्रो राइट पनि त हो यो त। यस कारणले यसको बारेमा चाहिँ मेरो निवर्तमान सभापतिज्यूसँग पनि मेरो अलिकति गुनासो छ, छलफलमा नल्याएको कारणले गर्दा उपसमितिको एजेन्डामै नल्याउने, हामी कराकराई गर्ने, मान्य सभापतिज्यू एजेन्डामा नल्याउने, सरकार तयार भएन भन्ने, सरकार तयार भएन भन्ने यस्तो किसिमको विषयवस्तु गरेको छ। अब आजदेखि अब नयाँ चाहिँ मान्य सभापतिले आफ्नो चाहिँ कार्यभार सम्हाल्दै हुनुहुन्छ, यो चाहिँ छिटो आओस्। अब यो यसो हेर्दाखेरिमा पनि यो चाहिँ विधेयकको जुन विषयवस्तु आएको छ यो मिति आएर हेऱ्यो भने पनि यो मिति कहिले दर्ता भएको थियो भनेर हेर्नलाई पनि बडो हामीलाई चाहिँ लाज मान्नु भएको छ। 76 सालमा दर्ता भएको, 6 वर्ष भइसक्यो, अनि त्यसपछि अहिलेसम्म पनि आयो। अब उपसमितिले पनि पास गरेको, सर्वसम्मतै रूपमा पास गरेको, हामी पनि उपसमिति सदस्य थियौँ, एउटा विषयवस्तु छ। अब अरू यहाँ समीक्षात्मक रूपमा जुन कुराकानीहरू भएका छन् त्यो त हामी सबै चाहिँ जवाफदेहीको विषयवस्तु हो। अब अर्को पनि मैले एउटा सानो टिप्पणी के गर्न चाहन्छु भने यहाँ एउटा नोट भनेर लेखिएको छ, त्यसमा चाहिँ समितिमा हाल सक्रिय रहेको उपसमिति भने समितिमा रहेका निवेदन उजुरीहरूको बारेमा अध्ययन गरी टुङ्गो लगाउन गठित उपसमिति मात्र भनेर लेखिएको छ। योभन्दा अगाडिपट्टि पनि फेरि अर्को एउटा चाहिँ उपसमिति पनि गठन भएको छ है भनेर आएको छ। त्यसमा माननीय दिलेन्द्र प्रसाद बडु, माननीय रघुजी पन्त, हितराज पाण्डे, चन्दा कार्की भण्डारी भनेर पनि चाहिँ यो चारजनाको खास गरेर समितिमा प्राप्त विधेयक र अन्य विषयका सम्बन्धमा प्राथमिकता निर्धारण गर्ने प्रयोजनका निमित्त मिति 81/4/9 गते न्याय बमोजिमको सदस्य रहने गरी एजेन्डा निर्धारण उपसमिति गठन गर्ने निर्णय गरियो भनेर विषयवस्तु आएको छ। अब यो मात्र हो भनेपछि यो चाहिँ विघटन हो कि यसले काम नगर्ने हो कि के गर्ने हो? बरु आउनु पर्थ्यो के त भन्दा मान्य रघुजी पन्त चाहिँ के अरे मन्त्रीज्यू भएर गइसकेपछि यो समिति नरहेपछि बरु उहाँको ठाउँ खाली छ, यसकारण रिक्त खाली भएको ठाउँमा अर्को को राख्ने हो, राख्न बाँकी छ भनेर पो आउनुपर्ने थियो त। झन् यो समिति त झन् सिद्धियो, यो उपसमितिको त सिद्धियो भनेर आउने भनेपछि त यसले पनि मलाई चाहिँ के भएको छ भने यो के हो हाम्रो रेकर्डको व्यवस्था के रहेछ भनेर भन्दा अब अहिले खुल्दै पो जान लाग्यो त अब यो चाहिँ के के हुने हो, कहाँ कहाँ हुने हो, यो विषयवस्तु पनि राख्छु म। यो समीक्षाको बारेमा यो कुरा पनि राख्न चाहन्छु। अब यसका साथसाथै हामीले दुईटा जो विधेयकहरू छन्, दुईटा विधेयकहरू चाहिँ हाम्रो छलफल सुरु भइसकेका विधेयकहरू छन्। हामीले एउटा त्यो निर्माणमुखी पनि सुरु गऱ्यौँ, त्यसपछि नेपाल प्रहरी पनि सुरु गऱ्यौँ। दुईटा विधेयक चाहिँ हामीले सुरु गरेका छौँ। हामीले अहिले चाहिँ हाम्रो समितिमा आएका चारवटा विधेयकहरू बाँकी छन्। यसकारण त्यो बाँकी भएको मध्येमा अख्तियारको बारेमा मैले अघि नै भनिहालेँ। अनि त्यसपछि यी विधेयकहरूलाई छिटोभन्दा छिटो हामीले अगाडि बढाउनु पर्ने भावनाले हाम्रो काम अब अलिकति तीव्रताका साथै लैजानु पर्ने छ। अब त्यो तीव्रता चाहिँ अब मुखले बोलेर त हुँदैन होला के अरे, हामीले त काम गरेर कति छिटो लैजान्छ भनेर भन्ने भयो। अब एउटा कुरो के भएको छ भने राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ गरेको त्रुटिका कारणले चाहिँ संसदले चाहिँ अर्को एउटा समिति नै बनाओस् भनेर हामीले नै माग गर्नुपर्ने जुन अवस्था आयो, यो हाम्रो लागि पनि एउटा ठुलो चुनौती हो, हाम्रो लागि पनि राम्रो गम्भीर एउटा समीक्षाको विषयवस्तु हो। अबदेखि चाहिँ हामी सबै पनि सतर्कताका साथ चाहिँ काममा अगाडि बढ्नेछौँ र म आफू पनि अझै सक्रिय भएर चाहिँ आफ्नो काममा राख्नेछु भन्ने विषयवस्तु राख्दै फेरि पनि निवर्तमान सभापतिज्यूलाई धन्यवाद ज्ञापन गर्दै र मान्य सभापतिज्यू लगायत हाम्रो यो समितिका सचिव र नयाँ आउनुभएका चाहिँ कर्मचारी मित्रहरू सबैलाई पनि अब सक्रियताका साथ काम अगाडि बढाउनको लागि शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्त दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समिति गुड गभर्नेन्सका वर्ड पनि यहाँ आएका छन्। अब यसलाई कतिको फलो हुन्छ? हिजो रामहरि खतिवडा सभापति हुँदा र आज ईश्वरी न्यौपाने सभापति हुँदाको फरक छुट्टिने नै छ। हामी आशा गर्छौँ अझ राम्रोसँगले काम गरोस् यो समितिले, यो सुशासनका पक्षमा अझै सशक्त रूपमा कानुनहरू बनाउनको लागि काम गरोस् भन्ने हामी यो आशा गरौँ। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।